फेसबुकको बिजनेस पेजदेखि चाहिँ तपाईँहरूको सामु चाहिँ लाइभ आइसकेको छु। आज पनि म एक्लै आएको छुइनँ। आज मैले हाम्रो सिस्टर जाङचुप लादौन सिसलाई चाहिँ तपाईँहरूको सामु चाहिँ लिएर आएको छु, जसले चाहिँ उहाँले आफ्नो यो बिजनेसको जर्नी तपाईँहरू सामु सेयर गर्नुहुन्छ, होइन? उहाँको परिचयभन्दा अगाडि चाहिँ म आफ्नो छोटो परिचय दिइ नै हाल्छु। जसले चाहिँ मलाई चिन्नुहुन्छ यो मेरो बिजनेस पेजमा, उहाँले त चिन्नुहुन्छ नै। जसले चिन्नुहुन्न उहाँहरूको लागि चाहिँ मेरो छोटो परिचय अगेन, म रामेश्वरी खटुवा। अहिले चाहिँ म न्युयोर्कमा चाहिँ 12 वर्षदेखि मेरो छोरीसँग बसिरहेको छु। पेसाले म रजिस्टर्ड नर्स हो भने चाहिँ अहिले अमेजिङ यो डिजिटल बिजनेस पनि मैले साइड हसलको रूपमा चाहिँ सक्सेसफुली रन गरिरहेको छु। सो अगेन म भक्तपुरबाट बिलोङ गर्छु अनि हाम्रो लादन सिस्टर हुनुहुन्छ, उहाँ न्यू जर्सीमा बस्नुहुन्छ। तपाईँको परिचय दिनुहोस् sister. Thank you so much.
ओ नमस्ते, टासी देलेक सबैजनालाई। मेरो नाम त उहाँले भनिदिनु भयो, होइन? अब म मेरो परिचय दिनुपर्दा अब मेरो नाम जाङचुप लाडेन हो। म ओरिजिनली फ्रम रसुवा, नेपालबाट हो, होइन? हाल चाहिँ म अहिले, पहिला 18 वर्ष, होइन, मैले न्युयोर्कमा बसेको थिएँ। अहिले चाहिँ म न्यु जर्सीमा सरेको चाहिँ अब साढे 1 वर्ष जति भयो।
हजुर।
अनि म मेरो बुढा र बच्चासँग बसेर आइरहेको छु। मेरो प्रोफेसनल वाइज भने चाहिँ मेरो चाइल्ड केयर हो। अनि यो मैले अनलाइन डिजिटल बिजनेस चाहिँ मैले साइड हसलको रूपमा रन गरेर आइरहेको छु।
Thank you, thank you, thank you, sister. साँच्चै नै हाम्रो अमेजिङ, अमेजिङ डिजिटल बिजनेस हामीले एज अ साइड हसल तपाईँले पनि रन गरिरहनु भएको छ, मैले पनि रन गरिरहेको छु सक्सेसफुली है। जसरी मैले यो बिजनेसमा आउनुको मेन कारण मैले मेरो छोरीको उज्जवल भविष्य अनि फाइनेन्सियल सिक्युरिटी, जुन मैले आफ्नो बिगेस्ट why लिएर यो बिजनेस आएको छु। तपाईँले पनि कुनै कारण, कुनै एउटा कारण त होला जसले गर्दा चाहिँ तपाईँले आफूले गरिरहेको काम सँगै सँगै यो बिजनेसमा जोइन गर्ने निर्णय लिनुभयो, त्यो पनि थोरै सेयर गरिदिनुहोस् न।
डेफिनेटली। सो अघि म तपाईँले फर्स्टमा चाहिँ मलाई त्यो गेस्टको रूपमा इन्भाइट गरिदिनु दिएकोमा चाहिँ thank you, thank you भनेर भन्न चाहेँ। सो त्यसमाथि पनि मैले अब मेरो बिगेस्ट why भन्दा अगाडि चाहिँ मैले के भन्न चाहेँ भने हाम्रो तपाईँको भ्युवर्स, होइन, फलोवर्स, अब म पनि मेरो बिजनेस पेजबाट चाहिँ म लाइभ गरिरहेको छु, होइन।
हजुर।
सबैजनालाई म के भन्न चाहेँ भने यो के अरे, म चाहिँ यस्तो हो कि जन्म ठाउँ चाहिँ मेरो रसुवा नेपालबाट हो, होइन। तर पनि म सानोदेखि फ्यामिलीसँग, होइन, टाढा भएँ। म काठमाडौँमा हुर्केको हो, एउटा टिबेटन कम्युनिटीहरूमा हुर्केको हो म चाहिँ, होइन। त्यसैले मेरो बुवाको ल्याङ्ग्वेज नेपाली हो भनेपछि मेरो आमाको ल्याङ्ग्वेज चाहिँ टिबेटन हो। अनि त्यही माथि मैले एकदम यो दुइटै ल्याङ्ग्वेज चाहिँ मलाई एकदम इम्पोर्टेन्ट लाग्छ, होइन, इम्पोर्टेन्ट हो मेरो लागि, होइन। म रिस्पेक्ट नै गर्छु। तर पनि म सानोदेखि टिबेटन एउटा कम्युनिटीमा हुर्केको हुनाले, होइन, मैले नेपाली कुरा यति गर्न त आउँदैन, तर पनि यो एमेजिङ प्लेटफर्म बिजनेसमा आएर मैले धेरै कुराहरू सिक्न पाएँ। मैले यो नेपाली कुरा पनि म गाउँमा हुँदाखेरि मैले 3 कक्षासम्म पढेको थियो, त्यो मात्रै हो। त्यसपछि मैले, होइन, अब हाई स्कुल भने के हो, कलेज भने के हो, मलाई थाहा पनि छैन म आफूले, होइन, किनभने टाढा हुँदै गएपछि आफ्नो आफ्नो म अर्कै कम्युनिटीमा पुगेको छु, होइन, त्यही हुर्केर आएको कारणले चाहिँ नेपाली बुझ्छु, होइन, यति मैले गर्नु चाहिँ आउँदैन कि, तर पनि आज यो लाइभको थ्रुबाट चाहिँ अब मैले try my best है। कति शब्दहरू तलमाथि भयो भने, होइन, त म क्षमा माथि प्रार्थना चाहन्छु अगाडि नै, त्यही भनेर भन्न चाहन्छु है। सो यहाँ मेरो यो बिगेस्ट why, म यो बिजनेसमा आउनेको बिगेस्ट why धेरै नै छ मेरो लागि, होइन। तर पनि अब एउटा दुईवटा भन्नुपर्दा फर्स्ट त मेरो फ्यामिली, मेरो बच्चाको लागि नै हो, किनभने मेरो बच्चा अहिले हाई स्कुल, बच्चा दुइटा छ, दुइटै हाई स्कुल एज हो। अनि अब यसपछि त कलेज जानुपर्छ, त्यसको लागि चाहिँ हाम्रो प्यारेन्ट्स सबैले नै स्ट्रेस
लाग्छ।
त्यही लागि मेरो बिगेस्ट why पनि बच्चाको लागि हो, बच्चाको फ्युचर लागि हो, होइन। तर यो एउटा चाहिँ मैले के सेयर गर्नु मन लाग्यो भनेपछि यो बिजनेस प्लेटफर्म चाहिँ मैले 16 वर्ष अगाडि मैले हेरिरहेको थिएँ, खोजिरहेको प्लेटफर्म एउटा हो। किनकि मेरो छोरा अहिले 16 वर्ष हुन्छ। मेरो छोरा प्रेग्नेन्ट हुँदाखेरि त्यसपछि मैले काम छोडेर मैले बस्नु परेको थियो, 5 वर्ष लाग्यो बच्चा दुईवटा हुर्काउनुलाई। त्यतिखेर चाहिँ मैले, हामी के भन्छ, एउटा विदेशमा आएर आफ्नो फ्यामिली अब अरू को पनि हुनुहुन्न, होइन? आफ्नै मान्छे नहुँदाखेरि विदेशमा आएर बच्चा हुर्काउने, आफू काम गरेको कति गाह्रो हुन्छ, सबैजना थाहा छ नि त। मैले पनि अब बुढा एक्लै काम गरेको थिएँ, गरेर आएको थिएँ। म आफू बच्चा दुइटा हेर्नु पर्दा म आफू पनि घरमा बसी बसी एउटा साइड हसल, एउटा कमाउने ठाउँ पाए हुन्थ्यो लाग्थ्यो कि त्यतिखेर नि मैले।
हजुर।
मैले एउटा यस्तो एउटा पाए हुन्थ्यो भन्ने लागेको यो प्लेटफर्म चाहिँ मैले अहिले अब 16 वर्षपछि मैले भेटाएँ कि।
हजुर।
त्यो भेटाएपछि मैले मेरो मनमा चाहिँ के लागेपछि मैले यो बिजनेसमा पस्नलाई मैले एक हप्ता मात्रै लागेको थियो। मैले यति रिस्क धेरै एकदम सोचेर पनि बस्नु परेको थिएन, किनकि एउटा सोचेको मैले हुन्थ्यो भनेर लागेको चाहिँ मैले के भन्छ, 149 तिरेर देखेको थियो मैले। त्यसपछि मैले, "Okay, this is the platform which is I'm looking for long time ago" भनेर चाहिँ मैले बसेको हो। एकदम मैले सोचेको भन्दा पनि बढी पाएको थियो, यो प्लेटफर्मले दियो मलाई एकदम। मैले त फर्स्टमा के सोचेको थियो भनेपछि मैले एउटा, किनभने म आफैको यति पढाइ लेखाइ नभएको मान्छे होइन, त्यसमा चाहिँ एकजना मान्छेले मात्रै मैले यस्तो बाटो एउटा देखाउने मान्छे मात्रै पाए हुन्थ्यो जस्तो लाग्थ्यो कि मैले। त्यसपछि म यस्तो गरेर म आफूले गर्छु भनेर सोचेकोमा होइन, यो बिजनेसमा आएर चाहिँ मैले के पाएँ? कोच, मेन्टर, एमेजिङ हाम्रो कम्युनिटी है।
हजुर।
म त पुरा त्यो भयो क्या, फुल्ली सेटिस्फाइड भयो। अनि त्यसैले मैले एक हप्ता, अब धेरै जसो मान्छेले भन्छ नि त, यो बिजनेसमा आउनेले एकदम सोचेको थियो, रिसर्च गरेको थियो, 1 वर्ष लाग्यो, 2 वर्ष लाग्यो भनेर भन्नुहुँदो रहेछ नि त हाम्रो बिजनेस पार्टनरहरूले।
हजुर।
एक हप्ता मात्रै लागेको थियो। त्यो भएर मैले मेरो बिगेस्ट वाइ चाहिँ त्यो।
Thank you so much, thank you so much. साह्रै नै इमोसनल सिचुएसन, जब आफ्नो छोराछोरीको लागि हामी सोच्छौँ है। मेरो पनि त्यस्तो एकदमै ठुलो कहानी छ। अब म चाहिँ यहाँ न्युयोर्कमा ल्यान्ड भएको थिएँ 2013को अगस्तमा, होइन? आएर अब एउटा अमेरिकन ड्रिम लिएर, हुन त मेरो सोच थिएन नेपालबाट कहीँ जाने। अब हस्बेन्डको पछाडि लाएर डिभी परेर अमेरिका आइयो, होइन, छोरीलाई लिएर। अमेरिका आएर पनि एज अ नेपालमा नर्सको काम गरिराखेको मान्छे, यहाँ पनि नर्सको काम गरौँला भनेर सोचेको थिएँ मैले, तर आउने बित्तिकै त्यो पोसिबल भएन। त्यसको लागि मैले अब घरलाई त सघाउनु पर्यो, होइन? आउने बित्तिकैको न त आफ्नो छुट्टै कोठा पनि थिएन, हामी एउटा सेयरिङ अपार्टमेन्टमा बस्थ्यौँ त्यतिखेर। अब सेयरिङ अपार्टमेन्टमा बस्नुको हाम्रो समस्या उही नै छ फेरि, एउटा प्राइभेसी हुँदैन, कम्फोर्ट हुँदैन, आफूले चाहेको बेलामा एउटा टिभी अलिकति ठुलो स्वरमा चलाउँ भने पनि पाइँदैन, आफूलाई मन परेको कुरा पकाएर खाउँ भन्दा पनि पाउँदैन, यतिखेर उठेर केही गरौँ भन्ने पनि पाउँदैन थियो, प्राइभेसी थिएन। त्यसमा पनि सङ्घर्ष गर्दा गर्दै पनि एउटा बिल तिर्नलाई सघाउनलाई भए पनि मैले काम गर्नु पर्यो। त्यतिखेर मैले एउटा होटलमा एज अ मेडको काम गरेँ। त्यो मेडको काम गर्ने बेलामा तपाईँलाई थाहा छँदैछ, होटलको मेडले के गर्नुपर्छ? बेड सफा गर, टोयलेट सफा गर, बाथरुम सफा गर, बाथटब सफा गर, भएभरको सबै चिज गर्नु पर्थ्यो। होइन, अर्काले नुहाएर छोडेको तावल धुनु पर्थ्यो मैले त्यो होटलमा काम गरेको बेलामा। त्यो काम मैले लगभग 3 वर्ष गरेँ। 3 वर्ष काम गरेर मैले घरलाई सघाएँ। म काममा जान्थेँ बेलुका छोरीलाई छोडेर बुवाको हातमा, होइन, उसको छोरीको बुवाको हातमा। अनि म बिहान हेर्थेँ, उहाँले दिउँसो हेर्नुहुन्थ्यो। त्यसपछि 2000 कति 16मा आएर मैले नर्सेस असिस्टेन्टको काम लिएँ। त्यो पढेँ, होइन, पढिसकेर त्यसको काम गरेँ नर्सिङ होममा। त्यतिखेरसम्म पनि म दिनको दिनमा छोरी हेर्थेँ भने छोरीको बाबाले चाहिँ राति हेर्नुहुन्थ्यो। त्यसपछि आएर 2017मा मैले जब नर्सिङ लाइसेन्स लिएँ, त्यसपछि त अब मेरो जिन्दगी सुध्रियो, अब त केही होला भन्ने लागेको थियो मलाई। त्यति लागेर अब त्यो पनि सम्भव भएन क्या, एकैछिनको खुसी मात्र रह्यो। किनभने जुन 2018मा आएर म चाहिँ छुट्टिएँ मेरो हस्बेन्डबाट, होइन। म र मेरो छोरी एउटा सानो स्टुडियो अपार्टमेन्टमा सेयर बस्न थाल्यौँ, होइन। एउटा स्टुडियो, सानो अपार्टमेन्ट, किचन पनि हुन्छ, स्टुडियो भनेपछि लिभिङ स्पेस हुँदैन। अहिले पनि त्यही नै बसिरहेको छु, कम्फोर्टेबली मजाले बस्न पुगिरहेछ। तर जब त्यतिखेरको, अहिले त ठुलो भयो, अहिले कहिलेकाहीँ घरमा छोरी एक्लै पनि बस्छे, तर पहिला आफू छोरीलाई एक्लै अर्काको केयरमा छोडेर, होइन, छोरी बिरामी हुँदासम्म पनि छोरीले "नजाऊ न मम्मी काममा आज" भन्दासम्म पनि आफ्नो मनमा ढुङ्गा राखेर हामी काममा जानुपर्ने सिचुएसन थियो मेरो पनि। त्यतिखेरको सम्झँदा मलाई पनि एकदमै अहिले पनि रुन मन लाग्छ दिदी, साँच्चै भनेको।
त्यही हो, एकदम इमोसनल हुने हो त्यो हो, किनभने आफूले एकदम दुःखहरू होइन झेलेर आएको भयो हुनाले त्यो ब्याकमा जाँदाखेरि अब मैले कुरो गर्न नसक्ने जस्तो धेरै इमोसनल हुँदो रहेछ क्या।
हजुर, हजुर।
धेरै धेरै कुराहरूमा एकदम, के भन्छ, स्ट्रगल गरेर आएको हुनाले नै हो।
अब हामीले यो सोच्छौँ कि हामीले जति स्ट्रगल गर्यौँ गर्यौँ, हाम्रो छोराछोरीले स्ट्रगल गर्न नपरोस्, होइन?
Yeah, right.
त्यही भएर अहिले हामीले यो अमेजिङ बिजनेस प्लेटफर्म पाएका छौँ। तपाईँले पनि मैले पनि सक्सेसफुली रन गरिरहेका छौँ। हामीले आफ्नो त भविष्य स्वीकार सक्षम, के भन्छ, वर्डै बिर्सेँ हौ। आफ्नो त भविष्य बनाउँदैछौँ नै, त्यसमा पनि हाम्रो छोराछोरीको लागि पनि एउटा लेगेसी छोडेर जान सक्ने हामी यो बिजनेसमा छौँ। कति राम्रो बिजनेस छ भन्नु न।
त्यही पनि प्लस हाम्रो यो बिजनेसको थ्रुबाट चाहिँ एउटा मैले अहिलेसम्म अब युएसमा आएर मैले 20 वर्ष भयो होइन, पुरा 20 वर्ष भयो। सबै ठाउँमा यस्तो बुझ्दाखेरि मैले रिटायर हुनलाई 65, 67 वर्ष पुग्नुपर्छ भनेर सुनिरहेको छ नि त। तर पनि यो बिजनेसमा आएर चाहिँ मलाई एमेजिङ के लाग्यो भने चाहिँ यो फर्स्ट टाइम मैले सुनेँ क्या, विथिन 4 टु 5 इयर्सभित्र होइन, हाम्रो रिटायर हुने अपर्च्युनिटी पनि रहेछ नि त।
हजुर, हो।
अमेजिङ।
त्यही त नि। अर्को एउटा त्यो त एउटा ठुलो फाइदा हो नि, मान्छेहरू यस्तो हुँदासम्म होइन, 65, 67सम्म चाहिँ अब काम गर्यो, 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 भरे आफ्नो रमाउनलाई आफ्नो स्वास्थ्यले पनि दिँदैन त्यतिखेर, होइन? त्यही भएर त्यतिखेरसम्म हामीले यो बिजनेसमा त हामीले त्यति धेरै कुर्नु पर्दैन रिटायरमेन्ट हुनको लागि। 4 टु 5, म त भन्छु अझ 3 टु 5 इयर्स, यदि तपाईँले राम्रो काम गर्नुहुन्छ यसमा भने चाहिँ तपाईँले 5000 मन्थली अमेरिकन डलर सहितको चाहिँ रिटायरमेन्ट लिन सक्नुहुन्छ। अनि त्यो रिटायरमेन्ट पनि फेरि भयो भन्दैमा तपाईँले यो काम छोडिहाल्नु पर्दैन नि, बिजनेस छोड्नु पर्दैन। तपाईँले अझ अगाडि बढाउन सक्नुहुन्छ र अझ पनि तपाईँले बढी कमिसन इन्कम सहितको चाहिँ रिटायरमेन्ट पछि लिन सक्नुहुन्छ। एकदम अमेजिङ क्या, हुन्छ नि, सुन्दा पनि साँच्चै हो र जस्तो लाग्ने है।
यस्तो सुन्दाखेरि यस्तो लाग्छ कि अब अर्को कम्पनीहरू अब अर्को हुन्छ नि त, अब अहिलेसम्म उनीहरू चाहिँ अब बिचरा रिटायरमेन्टको लागि 67 वर्ष, 65 वर्ष यस्तो काम गरेर अब रिटायरमेन्ट लिनलाई यति दुःख गर्नुपर्ने। हाम्रो चाहिँ यहाँ त अब 5 वर्षमा, 4-5 वर्षभित्र होइन रिटायरमेन्ट हुनलाई त हामीले why not we can, you know, like, work hard for 5 year भन्ने हुन्थ्यो, मलाई त्यस्तो लाग्छ क्या।
है, त्यो पनि हो। अनि अर्को कुरा हेर्नु न, हाम्रो बिजनेसको फ्लेक्सिबिलिटी, तपाईँले जहाँ जानुहुन्छ त्यहाँ तपाईँले यो बिजनेसलाई लिएर जान सक्नुहुन्छ। तपाईँको बिजनेस चाहिँ हामी पकेट बिजनेस पनि भन्छौँ है हामी यसलाई। किनभने हाम्रो फोन जहाँ जान्छ त्यहाँ हाम्रो बिजनेस लिएर जान सक्छौँ। तपाईँ भेकेसनमा हुनुहुन्छ, बालीको एउटा आइल्यान्डमा हुनुहुन्छ, होइन, तपाईँ नेपालको हिमालमै हुनुहुन्छ, तपाईँसँग इन्टरनेट छ भने तपाईँले यो बिजनेस गर्न सक्नुहुन्छ, होइन त?
त्यो मलाई के लाग्यो भने अस्ति म फर्स्टमा मेरो एक्सपिरियन्स, अब मैले यो बिजनेसमा आएर, प्लेटफर्ममा आएर म अस्ति एउटा सिचुएसन भएर मैले नेपालमा गएको थिएँ, होइन। त्यस नेपालमा जाँदाखेरि म चाहिँ इमर्जेन्सीमा गएको थिएँ, होइन, इमर्जेन्सी। म एयरपोर्टमा पुग्दाखेरि हाम्रो सिस्टमले यस्तो काम गर्दछ कि मलाई यस्तो अचानक त्यो लाग्यो कि म एयरपोर्टमा पुग्दाखेरि के लिट आएर के, you got a lead भयो कि। साँच्चै हाम्रो सिस्टमले हामी जहाँ गए पनि यो हाम्रो बिजनेस चाहिँ ग्लोबल हो भन्ने कारण त्यही हो है, ग्लोबल हो। अनि त्यसले पनि त्यही माथि पनि हाम्रो चाहिँ 70 टु 80% हामीले सिस्टमले काम गर्दो रहेछ नि त पछाडिबाट, होइन? सिस्टमले काम गर्दो रहेछ, तर 20% चाहिँ हामीले आफूले एफोर्ट दिनुपर्दछ, होइन? त्यो त which is so, होइन, अब 20% भन्दा त केही होइन नि त। त्यो त हामीले आफ्नै बिजनेस हो, आफ्नै बिजनेसलाई आफूले टाइम दिएर कसले दिन्छ, होइन? त्यो पनि एकदम प्राउड फिल पनि भएको थियो कि म त्यतिखेर चाहिँ।
डेफिनेटली हो नि, हो नि। अब यसमा पनि त्यही हो कि अब सिस्टमले गर्छ भनेर हामी चुप लाएर बस्यो भने हामी यहाँ सक्सेसफुल हुन सक्दैनौँ।
Yeah, right, right.
हामीले दिनुपर्ने जुन 20% चाहिँ, त्यो 20%लाई हामीले 100% एफर्ट र टाइम लगाएर चाहिँ बिजनेस गर्नुपर्छ सक्सेस हुनको लागि, होइन त दिदी?
Yeah, right, right. अनि सो यसमा पनि के थप्न चाह्यो भनेपछि हामीले बिजनेसमा 20% चाहिँ हामीले आफ्नै बिजनेस हो, होइन? आफूले कुनैले के सोच्छ भने म बिजनेसमा आएर, म बिजनेसमा आइसकेर हाम्रो चाहिँ सिस्टमले काम गर्छ भनेर चाहिँ बसिरहेको रहेछ नि त। त्यसो त कहिले पनि आफ्नो रिजल्ट आउँदैन नि त, होइन? अब 20% भन्दा केही होइन, 20% आफूले दिनुभयो, त्यसको लागि चाहिँ के गर्नुपर्ने रहेछ भने चाहिँ एकदम discipline, consistency is main important.
अनि कोचेबल पनि हुनुपर्छ है। अनि सधैँ चाहिँ म सिक्छु, म केही कुरा सिक्छु र सिकाएको कुरा म अरूबाट सिक्न चाहन्छु, म सिक्छु भन्ने चाहिँ एउटा मनैदेखिको त्यो धारणा पनि हुनुपर्छ यो बिजनेसमा सक्सेसफुल हुनको लागि। जस्तो हामी भन्छौँ नि, कोचेबल हुनुपर्छ भनेर। हाम्रो मेन्टर अनि कोचले सिकाएको कुराहरू चाहिँ सुन्ने, उहाँहरूले तपाईँलाई यदि केही भन्छ एउटा, त तिमीले यो गरिराखेको ठिक छैन है भन्यो भने त्यो कुरा सुनेर त्यसलाई सुधार्ने काम पनि गर्नुपर्छ। यदि तपाईँ यहाँ आउनुहुन्छ र भन्नुहुन्छ, होइन, म त म आफ्नो तालले गर्छु, म तिम्रो कुरा पनि सुन्दिनँ, तिमी कोच जोसुकै होस्, मेन्टर जोसुकै होस्, सुन्दिनँ, म आफ्नै तालले काम गर्छु भन्नुहुन्छ भने यहाँ पनि तपाईँलाई चाहिँ सक्सेसफुल हुन सक्नुहुन्न। सो यो बिजनेसमा चाहिँ एउटा कोचेबल हुनु जरुरी छ अनि सधैँ चाहिँ एउटा लर्निङ गर्नुपर्छ भन्ने कुरा चाहिँ दिमागमा।
हुन्छ नि, लर्न गरिसकेपछि अन्त डेफिनेटली हुन्छ कि हुन्छ।
त्यही त नि। अब अर्को कुरा नि, यो सोसियल मिडिया त सधैँ चेन्जेबल छ नि त। हिजोको सोसियल मिडिया जुन थियो, अहिले त्यो छैन। ट्रेन्डहरू फरक फरक आउँछ, एल्गोरिदम भन्छौँ, एल्गोरिदमले नयाँ नयाँ चिजहरू लिएर आएको हुन्छ। त्यही अनुसार हाम्रो अमेजिङ ट्रेनिङ साइट छ, जसले हामीलाई हाम्रो यो सिस्टम अपडेटदेखि लिएर हाम्रो सोसियल मिडिया अपडेटहरूलाई पनि हामीलाई चाहिँ सधैँ जानकारी दिलाएर कसरी चाहिँ त्यो अपडेटसँग अगाडि बढ्ने भन्ने कुरा पनि त सधैँ सिकाइरहेको हुन्छ नि त हामीलाई। त्यही त, त्यही भएर पनि होइन, हामी चाहिँ सिक्नलाई चाहिँ सधैँ तयार हुनुपर्छ, लर्निङ गर्नको लागि चाहिँ सधैँ तयार हुनुपर्छ यो बिजनेसमा। अब लादन सिस, तपाईँलाई अर्को क्वेसन चाहिँ के सोध्न चाहेँ भने नि, यो बिजनेसमा तपाईँ आइसकेपछि तपाईँ आउनुभन्दा अगाडिको सिचुएसन र तपाईँको आफूमा होइन, तपाईँले चाहिँ बिजनेसमा आइसकेपछि आफूभित्र चाहिँ के चेन्जेसहरू चाहिँ पाउनुभयो?
यो बिजनेसमा आएर मैले धेरै चेन्जेसहरू पाएको थिएँ होइन। अब मैले भन्नुपर्दा मेन कुरा एउटा पेन कुराहरू भन्नुपर्दा होइन, मैले मेरो यो बिजनेसमा नआए अगाडि म पहिला अब मेरो छोरी त्यस्तै 5 वर्ष थियो है। हजुर। छोरी 5 वर्ष हुँदाखेरि छोरी एउटा बिरामी भएर इमर्जेन्सीमा एडमिट गरेको थियो। इमर्जेन्सी गएपछि उहाँहरूले चाहिँ अब एक रात राख्नुपर्छ भनेर भने कि त्यहाँ हस्पिटलमा। हजुर। एक रात राख्यो, मैले रातभरि छोरीसँग नै बसेको थियो होइन। छोरीसँग बसेपछि बिहान पुगेर, बिहान फेरि उठेर के गर्नुपर्छ, काममा जानुपर्ने। त्यतिखेर चाहिँ मेरो यस्तो एउटा फियर भनौँ न, म चाहिँ त्यसले फियर नै भन्छु है मैले। किनभने आफूले 5 वर्ष आफूले काम नगरेर बसेको थियो होइन त्यतिखेर। अनि बल्ल एउटा काम बच्चा स्कुल के अरे डे केयरमा पठाएर काम सुरु भएको थियो। अब काम सुरु हुँदाखेरि अब आफूले आफ्नो बच्चा बिरामी हुँदाखेरि पनि आफूले बस्न नसक्ने सिचुएसन थियो। यति म आफूले गाह्रो भएको थियो कि अब बिचरा छोरी बेडमा सुतिरहेको थियो, अब म चाहिँ काममा जानुपर्ने। अब मैले त्यो कामको छुट्टी लिनै सकेन, किनभने त्यो काम चाहिँ मैले भर्खर सुरु गरेको हो नि त। त्यही काम खुस्क्यो भने फेरि म काम खोज्नुपर्छ, के गर्नुपर्छ, एउटा पिर डर हुन्छ नि त। आफू एउटा एकतिर चाहिँ आफ्नो छोरी छ, एकतिर चाहिँ काम। अब के गर्ने भनेर मैले बुढालाई छुट्टी लिएर राखेको थियो, तर पनि छोरी बिचरा आमा आमा चाहियो भन्दै थियो क्या।
हजुर।
त्यो त्यतिखेर चाहिँ अब त्यो डर एउटा हुन्छ नि त, काम खुस्किन्छ भन्ने डर। अब त्यो डर चाहिँ अब मैले यो बिजनेसमा आयो भने अहिले चाहिँ त्यस्तो त्यही हुँदैन कि मैले यस्तो के भन्छ।
हजुर।
अब एउटा त्यो काम यस्तो यस्तो काम एउटा यस्तो सिचुएसन आयो भने मैले मसँग मेरो बिजनेस छँदैछ मेरो होइन, त्यो प्लान बीको बिजनेस छँदैछ, त्यो कामको के अरे खुस्के पनि केही हुँदैन भने एउटा आफूलाई आफूलाई एकदम के भन्छ?
आत्मविश्वास।
विश्वास गरेर या विश्वास हुँदो रहेछ, आफूलाई आफूलाई प्राउड फिल पनि हुँदो रहेछ है। एउटा डर भनेको चिजलाई चाहिँ के अरे हराएको जस्तो क्या। यो बिजनेसमा आएर चाहिँ मैले पाएँ क्या। अब चाहिँ अहिले काममा जान्छ नि, काममा जाँदाखेरि ए मैले त्यही काममा के भयो भयो, नभए केही छैन, अर्को काम भइहाल्छ, मैले साइडमा त यो मेरो बिजनेस छँदैछ होइन। त्यही यतिको मलाई चेन्जेस भयो कि मैले फिलिङ चाहिँ। त्यही भएर धेरै चेन्ज त भएको थियो, मलाई अलिकति एउटा सेयर गर्नुपर्दा त्यही हो।
हजुर, thank you, thank you, thank you. Definitely त्यो सिचुएसन जब हामी अर्काको काममा जान्छौँ होइन, त्यतिखेरको सिचुएसन हामीलाई के हुन्छ भने चाहिँ एक दिन आफू बिरामी भएर कल आउट हान्नलाई पनि ओहो केही भन्छ कि भन्ने पिर गर्नुपर्छ क्या होइन। म भोलि काममा फर्केर जाने बेलामा उनीहरूले मलाई केही भन्ला कि भन्ने पिर हुन्छ। त्यो कल आउटको त कुरै छ र अब भेकेसन लिनलाई त महिना दिन अगाडिदेखि नोटिस दिनुपर्छ, त्यही पनि स्टाफ छैन भनेर कहिलेकाहीँ त्यो पनि छुट्टी दिँदैन होइन। सो अर्काको काम गरेर कति घन्टा हानेर बस्ने हामी। तपाईँहरू पनि यदि बिजनेस गर्न चाहनुहुन्छ होइन, प्लिज इन्क्वायर विदिन है। तपाईँले हाम्रो वेबसाइटहरू देख्न सकिरहनु भएको छ, हाम्रो अगाडि छ, मेरो वेबसाइट पनि छ, लाडन सिसको पनि वेबसाइट छ। तपाईँहरूले उहाँ गएर चाहिँ आफ्नो नाम अनि इमेल राखेर तपाईँले फ्री वेबिनार भिडियो पाउनुहुन्छ। फ्री, बुझ्नुभयो नि, FREE, free webinar. सो तपाईँले नाम र इमेल दिए बापत तपाईँले चाहिँ एउटा फ्री वेबिनार पाउनुहुन्छ। यदि त्यो फ्री वेबिनार पाएर तपाईँले चाहिँ यो बिजनेस गर्छु भन्नुहुन्छ भने त्यसपछिको अगाडिको प्रोसेसहरू पनि हामी जानकारी दिन्छौँ तपाईँलाई। त्यसको लागि चाहिँ तपाईँले सुरुमा चाहिँ तपाईँको नाम अनि इमेल चाहिँ दिनुपर्छ। अनि अर्को एउटा हाम्रो यो बिजनेसको फाइदा मलाई कस्तो के भन्न मन लाग्यो भने चाहिँ तपाईँलाई हामीले घन्टा हान्नु पर्दैन यो बिजनेसमा। तपाईँलाई मन परेको टाइममा, तपाईँलाई पाएक पर्ने टाइममा, हामी दिनको 2 घन्टा भन्छौँ यदि सक्नुहुन्छ भने डेली 2 घन्टा, जुन हामी यसरी दिनभरि फोनलाई चाहिँ यस्तो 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 गरेर जुन हामी हुन्छ नि, राति कहिलेकाहीँ त सुत्दा पनि यसरी हेरेर फोन त मुखमा पो यसरी बजारिन्छ त, हो कि होइन भन्नु न?
तपाईँले यो भन्दा मलाई एउटा याद आयो नि।
त्यही त।
पहिला म यो बिजनेस नआउने भन्दा अगाडि चाहिँ म के थियो भने अब कामबाट आउँछ, बेलुका डिनर, बच्चाको डिनर सबै दिइसकेपछि त अब जो पनि अब आफ्नो बेडमा त आउँछ नि त, बेडमा त पुगेपछि के गर्छ, फोन लिएर बस्ने, फोन लिएर फोन हेऱ्यो हेऱ्यो, फोन हेरेपछि हामीले अब 10-11 त्यही बस्दो रहेछ। बसिसकेपछि फेरि पछि म आफूले गिल्टी फिल हुने के, ओ my God, मैले 1-2 घन्टा मैले यस्तै वेस्ट गरेछ भने एउटा
फेरि बिहान काम जानुपर्छ भन्ने पिर अर्को छ।
मैले यस्तै यति यति घन्टा 1-2 घन्टा कसरी गएको पनि थाहा छैन होइन। मैले गइसकेपछि चाहिँ मैले गिल्टी फिल हुँदो रहेछ कि म आफूले आफूले किन त्यसो होला। त्यसको साथ मैले यो के अरे टाइम वेस्ट नहुनुलाई मैले के पाउँछ होला होइन, केही न केही पाए हुन्थ्यो यस्तो मलाई मनमा लाग्थ्यो कि मैले मेरो मनमा पहिला। पछि मैले यो बिजनेस पाएपछि त्यो 1-2 घन्टा चाहिँ मैले यो बिजनेसमा दिनु पाएँ। Which is so grateful कि मैले लर्न गर्नु पाएँ, मैले होइन एउटा के भन्छ कम्युनिटी बनाउन पाएँ होइन। त्यो माथि धेरै यो बिजनेसमा आएपछि मैले यति ग्रो अप गर्नु पाएँ कि म आफूले आफूले होइन म इमेजिन पनि गर्न सक्दिनँ क्या।
Oh, definitely.
अहिले आएर चाहिँ मैले त्यो 1, 2, 3 घन्टा अब कहिले कहिले हामीले ट्रेनिङ हुन्छ, ट्रेनिङ गरेर 12 बज्छ नि त, 12 बजे पनि मैले केही फिल लाग्दैन क्या, केही न केही आफूले के लर्न गर्नु पाएछ नि त, केही न केही हामीले ट्रेनिङ लिनु पायो नि त, त्यही भएर यति गिल्ट फिल नहुँदो रहेछ यो बिजनेस।
डेफिनेटली, त्यही त नि, हामीले जसरी जुन खेर गइरहेको टाइम अनि जुन सोसियल मिडिया फ्रीमा पाउने हामीले सोसियल मिडिया युज गरेर जुन हामी इन्कम एउटा एक्स्ट्रा स्ट्रिम अफ इन्कम हामीले क्रिएट गर्न सकिरहेका छौँ, यो एकदमै ठुलो ब्लेसिङ जस्तो लाग्छ क्या दिदी मलाई चाहिँ।
हजुर, हजुर।
अनि त्यसमाथि पनि हामीले जुन यो अमेजिङ कम्युनिटी पाएका छौँ, जुन हाम्रो 2000 के भन्छ 2000 न 2,80,000, 280,000, अब इङ्ग्लिसमा अमेरिकनमा भन्नै बिर्सेछु।
अलमोस्ट 3,000 भन्न।
अलमोस्ट 300,000 जति मान्छे भइसक्यो। त्यसको ग्लोबल कम्युनिटीमा चाहिँ हामी सरिक हुन्छौँ, जोइन हुन्छौँ होइन। त्यसमाथि पनि हाम्रो नेपाली, टिबेटन, भुटनिज कम्युनिटी जसले चाहिँ नेपाली,
Himalayan communities,
हजुर, त्यो कम्युनिटीको साथ, एकले अर्कालाई हातेमालो गर्दै पुस गर्दै अगाडि बढाउने साथ छ हाम्रो यहाँ। अब तपाईँलाई अस्ति हाम्रो न्युयोर्कको इभेन्टकै मैले कति कुरा गरिसकेँ, त्यो पनि कहिले कुरा गरेर थाकिँदैन क्या। किन भन्नुहुन्छ नि, हामी जुममा सधैँ भेटिराखेको मान्छेहरू, तर इन पर्सन फर्स्ट टाइम भेट्दा पनि कोही मान्छे हामीले नचिनेको, आज भर्खर देखेको जस्तो नलागेको क्या।
Yeah, right. हामी देखेको पहिला त अब के भन्छ इन पर्सन भेटेकै छैन नि त।
त्यही त नि।
कस्तो फिल भयो कि त्यही पुग्दा हलमा पुग्दाखेरि होइन, ओ लाइक देखेर हामीले भेटे पहिले पनि धेरै भेटिसके जस्तो।
त्यही त नि, एउटा पुरै डिफ्रेन्ट फ्यामिली कि एउटा फ्यामिली अवे फ्रम होम जस्तै हामीले फ्यामिली पनि पाएका छौँ।
म त यो सेकेन्ड फ्यामिली नै भन्छु, मेरो लाइफमा चाहिँ मेरो सेकेन्ड फ्यामिली नै भन्छु।
त्यही त, त्यही त। अनि तपाईँको विचारमा चाहिँ यो बिजनेस कसको लागि चाहिँ होइन भन्न चाहनुहुन्छ तपाईँले? कस्तो व्यक्तिले चाहिँ यो बिजनेस एक्सप्लोर नगरे पनि हुन्छ?
मेरो विचारमा अब यो बिजनेस चाहिँ यस्तो व्यक्तिले होइन कि तपाईँहरू यो बिजनेसमा आएर रातारात कमाउने है, रातारात, ओभरनाइट अब पैसा बनाउने सोच्यो भने यो बिजनेस चाहिँ तपाईँहरूको लागि होइन। अनि फेरि यो बिजनेस चाहिँ तपाईँहरूको लागि होइन कि जो मान्छे यो बिजनेसमा पसेर, ओ, म बिजनेसमा आइसकेँ भनेर एउटा केही नगरेर बसिरहेको हुँदो रहेछ नि,
मेरो त यसरी बस्नेहरूको लागि पनि होइन।
सिस्टमले काम गर्छ होइन, मैले केही गर्नु पर्दैन, हाम्रो बिजनेस त डिजिटल हो, अनलाइन हो होइन भनेर यस्तो सोचेर आयो भने त्यो यो बिजनेस चाहिँ तपाईँहरूलाई होइन भनेर भन्छ।
डेफिनेटली है। अनि त्यही हो, म पनि त्यसैमा थप्न चाहेँ। मैले तपाईँले बोलिरहनु भन्दा बोलिराख्नु हुँदा बोलेँ, माफ गर्नु होला है। अब कन्भर्सेसनमा कहिलेकाहीँ बिचमा होइन थप्न मन लागिहाल्ने क्या, हुन्छ नि, यस्तो एक्साइटिङ बिजनेस छ, त्यो बोल्दा बोल्दा पनि रोक्न नसक्ने हुँदो रहेछ कि कहिलेकाहीँ चाहिँ। अब तपाईँ यो बिजनेसमा आउनुहुन्छ अनि त्यसपछि भन्नुहुन्छ मेरो कोच र मेन्टरले मलाई अगाडि लान्छ भनेको छ, म केही गर्दिनँ, उनीहरूले मलाई सक्सेसफुल बनाइहाल्छ भनेर यसरी हात बाँधेर बस्नुहुन्छ भने चाहिँ यो बिजनेस तपाईँको लागि पक्कै होइन है। अनि अर्को कुरा चाहिँ तपाईँ जहाँ हुनुहुन्छ अहिले तपाईँलाई पुगेको छ, तपाईँलाई टाइमले पनि पुगेको छ, फाइनेन्सियली पनि पुगेको छ, र तपाईँलाई चाहिँ केही सिक्ने मन छैन, अब नयाँ केही गर्ने मन छैन भने चाहिँ यो बिजनेस तपाईँको लागि पनि होइन, नगरेकै राम्रो होइन। म चाहिँ त्यो पनि भन्न चाहन्छु, किनभने यो बिजनेसमा त्यो मान्छे आउँछ जसलाई एक त समय चाहिएको छ आफ्नो फ्यामिलीसँग, आफूलाई भेकेसन जानलाई आफूले आफ्नो लागि टाइम चाहिएको छ होइन। फाइनेन्सियली त आफू सबल हुनु होला रे, तर उहाँहरूलाई चाहिँ टाइम चाहिएको छ आफ्नो फ्यामिलीसँग भने चाहिँ तपाईँको लागि यो बिजनेस पक्कै पनि हो। तपाईँ एउटा मम्मी हुनुहुन्छ या बाबा हुनुहुन्छ या एउटा प्यारेन्ट हुनुहुन्छ जसले चाहिँ आफ्नो छोराछोरीको भविष्य बनाउने सोचिरहनु भएको छ र आफूले गरिरहेको घन्टौँ घन्टा हानी कानिकन पनि पेचेक टु पेचेक काम गरेर पनि तपाईँले चाहिँ सेभिङ बनाउन सकिरहनु भएको छैन भने चाहिँ यो बिजनेस तपाईँको लागि हुन सक्छ होइन। अनि अर्को कुरा चाहिँ तपाईँसँग भरपुर टाइम छ तर फाइनेन्स छैन होइन, तपाईँसँग पैसा छैन, तपाईँ एक्स्ट्रा इन्कम बनाउन चाहनुहुन्छ यो बिजनेसमा जोइन गरेर भने चाहिँ तपाईँको लागि चाहिँ यो बिजनेस पक्कै पनि हो। सो आउनुहोस्, एक्सप्लोर गर्नुहोस्। एगेन तपाईँलाई म फेरि भन्छु, एक्सप्लोर गर्नलाई पैसा लाग्दैन। होइन? मलाई चाहिँ यो साँच्चै भन्न मन लाग्छ क्या।
हजुर।
त्यही त नि।
थाहा भयो। हजुर। एक्सप्लोर गर्न अब किनभने इन्ट्रेस्ट छ भने तपाईँहरू आउनु होला, बुझ्नु होइन, यसो पछाडि बसेर होइन, यो मलाई यो इन्ट्रेस्ट लागेको थियो, तर पनि यो बिजनेस चाहिँ के होला, कसो होला मलाई भनेर चाहिँ अब कुनैले धेरै जसो मान्छेले चाहिँ एउटा भिडियो हेरेर, दुईवटा भिडियो हेरेर, हेऱ्यो भने बस्दो रहेछ नि त, त्यस्तो चाहिँ नबस्नु होला भनेर भन्छु म चाहिँ होइन। किनकि तपाईँलाई एउटा इन्ट्रेस्ट लाग्यो भने भित्र आएर बुझ्नु होइन। अब त्यहाँ आउनु बित्तिकै तपाईँ बिजनेसमा पस्नुपर्छ भन्ने छैन क्या। फर्स्ट के गर्नु पर्यो, त्यो बिजनेस तपाईँलाई हो कि होइन भनेर चाहिँ तपाईँ बुझ्नु पर्यो। त्यो बुझ्नुको लागि चाहिँ अनि तपाईँ, के अरे, हाम्रो रामेश्वर बहिनीको वेबसाइट छ होइन, वेबसाइटमा गएर तपाईँले इमेल, नाम र इमेल मात्रै राख्ने हो होइन, which is free है। त्यो राखेर चाहिँ राखिसकेपछि अनि मात्रै हाम्रो सिस्टमले होइन, सिस्टमको थ्रुबाट चाहिँ अब, किनभने एउटा रजिस्टर त गर्नै पर्ने हुन्छ। आजभोलि जहाँ गए पनि हामीले एउटा रजिस्टर गर्नु पर्ने हुन्छ। कुनै ठाउँमा त अलि इन्फर्मेसन लिने पनि के अरे चार्ज लिँदो रहेछ नि त होइन। Which is like हाम्रो यहाँ चाहिँ यो चाहिँ फ्री हो होइन। तपाईँहरूले के अरे नाम इमेल राखेर रजिस्टर गरिदिनु होला। त्यसपछि चाहिँ एउटा, के भन्छ, एउटा
फ्री इन्फर्मेसन भिडियो पाउनुहुन्छ।
फ्री वर्कसप भिडियोहरू पाउनुहुन्छ। त्यो वर्कसप भिडियो चाहिँ जस तपाईँहरूले यो बिजनेसको बारेमा बेसिक बुझ्नुहुन्छ।
हजुर। अनि त्यसपछि त्यो भिडियोमा नबुझेको कुरा बुझाउन त हामी छँदैछौँ। हामी तपाईँहरूको लागि एउटा भिडियो कल मार्फत फेस टु फेस तपाईँसँग कुरा गर्छौँ, न कि हामी टेक्स्ट मात्र गर्दैनौँ। तपाईँलाई बिना फेस देखाइकन कुरा गर्दैनौँ। तपाईँको फेस टु फेस हामी तपाईँको फेसबुक भिडियो मार्फत तपाईँहरूसँग कुरा गरेर चाहिँ तपाईँलाई हामी यो बिजनेसको बारेमा अझ विस्तृत बुझाउँछौँ, होइन? अब त्यसपछिको स्टेप, होइन, जब उहाँहरूले बुझ्नुहुन्छ, त्यसपछिको हाम्रो स्टेप के हो त्यो पनि भनिदिनुहोस् न त। अनि त्यसको फाइदा चाहिँ के हो त नि, त्यो स्टेप लिनुको फाइदा त्यो पनि भनिदिनु न त।
के अरे, इमेल दिएर भित्र पस्नलाई?
भित्र पसिसकेपछि 149 डिपोजिट गर्नुको।
ए, 149 डिपोजिट गरिसकेपछि तपाईँले आठवटा भिडियो पाउनुहुन्छ। त्यो आठवटा भिडियो चाहिँ हाम्रो के अरे, बिजनेसको मोडल त्यो तपाईँहरू बुझ्नको लागि हो, होइन? त्यो आठवटा भिडियोभित्र तपाईँले यो बिजनेस तपाईँको लागि हो कि होइन, होइन, त्यो चाहिँ तपाईँले त्यो आठवटा भिडियो हेरेर तपाईँले बुझ्न सक्नुहुनेछ है। अब कति त्यो आठवटा भिडियो हेरेर तपाईँले ओ, यो बिजनेस मेरो लागि हो रहेछ, म चाहिँ यो बिजनेसमा लाग्छु भनेपछि तपाईँले होइन, तपाईँले कोच, मेन्टर लाइफ टाइम पाउनुहुन्छ। त्यसको साथसाथै हाम्रो एमेजिङ कम्युनिटी छ है। अब कतै तपाईँले अब के अरे, यो बिजनेस चाहिँ, हाम्रो बिजनेस चाहिँ फेरि हामीले सबैको लागि हो भनेर भन्दैन कि, होइन? त्यसैले यो बिजनेस चाहिँ तपाईँको लागि होइन रहेछ, यो बिजनेस मैले खोजेको प्लेटफर्म जस्तो चाहिँ होइन रहेछ भनेपछि तपाईँले यो $149 चाहिँ तपाईँ 1 मन्थभित्र, होइन, रिफन्डेबल हो, रिफन्ड पाउनुहुनेछ। So which is like, कहाँ कहाँ छ र त्यस्तो, होइन? हामीले आजभोलि जहाँ गए पनि, म यसको साथसाथ म एउटा चाहिँ थप्न चाहेँ, होइन?
हजुर।
लास्ट इयर मेरो छोराको के अरे हाई स्कुलको थ्रु होइन, हाई स्कुल होइन, हाई स्कुलको लागि मैले एउटा के अरे त्यो एपोइन्टमेन्ट बनाएर हाई स्कुलको के अरे बुझ्नलाई, होइन, मैले त्यो के अरे, सरी, एपोइन्टमेन्ट सेटअप गरेर त्यो लिएको थिएँ मैले, होइन?
एप्लिकेसन
त्यतिखेर मैले 1 घन्टाको लागि कति चार्ज गर्नु भन्न?
भन्नु त।
250।
है?
त्यो 1 घन्टाको लागि 250 चार्ज गरेको थियो। भनेपछि that is refundable? No. त्यसको इन्फर्मेसन त्यो हाम्रो हाई स्कुल होइन, कुन कुन हाई स्कुलको लागि के गर्नुपर्छ होइन, त्यो बुझ्नलाई मैले त्यो लिएको थिएँ क्या।
हजुर।
भनेपछि हाम्रो यो 149 त के पनि होइन नि त। त्यो पनि हाम्रो 149 त्यो पनि होइन, which is like a refundable.
Refundable.
हामीले डिपोजिट भन्छौँ होइन, हामीले पे भन्दैनौँ, किनकि यसमा रिफन्डेबल छ 1 मन्थभित्र है। कतै तपाईँले यो बिजनेस तपाईँलाई होइन रहेछ भनेपछि यो फुल्ली 100% रिफन्डेबल हुन्छ। त्यही
भने हामी त त्यही भन्छौँ नि, रिस्क फ्री भन्छौँ, किनभने तपाईँले चाहिँ बिजनेसको बारेमा पुरा मोडेल बुझिसकेर पनि होइन, बोक्रादेखि गुदीसम्म भन्न चाहिँ रुचाउँछु क्या म। अनि अर्को कुरा चाहिँ एदेखि जेडसम्म तपाईँले बिजनेसको बारेमा बुझेर, बिजनेस मात्र होइन कि यो बिजनेस के हो, कसरी गरिन्छ, यसबाट हामीले म्याक्सिमाइज हाम्रो इन्कम चाहिँ कसरी गर्न सकिन्छदेखि लिएर र हाम्रो सक्सेसफुल बिजनेस ओनरहरूले चाहिँ कसरी यो बिजनेस रन गरेर आफ्नो लाइफ चेन्ज गर्नुभयो, उहाँहरूको पहिलाको सिचुएसन कस्तो थियो र अहिलेको सिचुएसन उहाँहरूको कस्तो हुँदैछ भन्ने कुरादेखि लिएर चाहिँ तपाईँलाई इन्कम कसरी म्याक्सिमाइज गर्ने भन्नेसम्म पनि यो बिजनेसको त्यो आठवटा भिडियोले चाहिँ तपाईँलाई प्रोभाइड गर्छ। अनि त्यसको साथसाथै चाहिँ हामीले यो डिजिटल वर्ल्डमा अहिले जुन एभ्रिथिङ डिजिटल छ, हो कि होइन? हामी सपिङ, ग्रोसरी सपिङ मात्र पनि, एउटा दुधको बोतल पनि म त एमाजोनबाट मगाउँछु भन्नु त, सबै चिज डिजिटल भइसक्यो कि है, सबै चिज अनलाइन भइसक्यो। सो यस्तो डिजिटल वर्ल्डमा हामी कसरी सर्भाइभ हुने भन्ने कुरा पनि त्यो आठवटा भिडियोले तपाईँलाई जानकारी गराउँछ। अनि त्यसको साथसाथै हामीले तपाईँहरूलाई हाम्रो फेसबुकको VIP कम्युनिटी, जसमा हाम्रो 2,80,000 मान्छेहरूको ग्लोबल कम्युनिटी छ, त्यो कम्युनिटीमा पनि तपाईँलाई एन्ट्री गराउँछौँ। अनि त्यसको साथसाथै तपाईँलाई यसको फाइदा के भन्छु नि, तपाईँले 149 जुन risk free 30 day money back guarantee छ, त्यो मनी ब्याक ग्यारेन्टी लिइसकेपछि पनि तपाईँले जुन आठवटा भिडियो हेरेर इन्फर्मेसन जुन लर्न गर्नुभयो नि, त्यो हामी फिर्ता लिन सक्दैनौँ। तपाईँलाई चाहिँ लाइफ लङको लागि तपाईँको दिमागमा रहन्छ, तपाईँले लर्न गर्नुभयो।
रहन्छ। अनि त्यो आठवटा भिडियो चाहिँ तपाईँको लाइफ टाइमको लागि चाहिँ इमेलमा बस्छ। अनि तपाईँ जुनैसुकै चाहिँ त्यो टाइममा चाहिँ तपाईँ हेर्नु सक्नुहुन्छ, त्यतिखेर पनि।
त्यो पनि। अनि त्यसमाथि त्यसबाट दिएको ज्ञान हामीले फिर्ता लिन सक्दैनौँ, तपाईँले पैसा फिर्ता लिनुभए पनि, होइन? अनि त्यो मात्र नभएर चाहिँ तपाईँलाई चाहिँ जुन कम्युनिटीमा हामी आबद्ध तपाईँलाई भित्र लिएर जान्छौँ, तपाईँलाई यो VIP ग्रुपमा, त्यहाँबाट पनि होइन, तैँले त मेरो पैसा फिर्ता मागिस्, निस्कि भन्दैनौँ हामी के। त्यो कम्युनिटीमा पनि हामी राखिराख्छौँ, हो कि होइन? So that you can get inspired, you can see how people are making progress, so that यदि तपाईँले भरे गएर आफ्नो दिमाग मन चेन्ज गर्नुहुन्छ, होइन, म यो बिजनेस गर्न चाहन्छु भनेर अगाडि आउनुहुन्छ भने चाहिँ तपाईँलाई डेफिनेटली त्यसले पनि इन्सपायर गर्छ, त्यो कम्युनिटीले पनि है। सो लाडन सिस, अब हामी अलिकति कमेन्ट पनि लिइहालौँ है।
Okay, yeah, definitely. एउटा कुरा थप्न मन लाग्यो मैले यसमा चाहिँ।
हजुर, हजुर।
यसको साथ मलाई के थप्न मन लाग्यो भने हाम्रो अहिले 149 चाहिँ डिपोजिट गरिसकेपछि रिफन्डेबलले लिनु हुँदो रहेछ नि त।
हजुर।
अनि अहिले हाम्रो बिजनेस पार्टनरहरू कुनै यस्तो पनि हुनुहुन्छ नि त, पहिला अगाडि आयो, थप्यो भने के अरे 149 पे गर्यो, पछि फेरि चित्त नबुझेर 149 रिफन्ड लियो नि त।
लिनुभयो।
कति 6 महिना 1 वर्षपछि फेरि बिचरा आउँदो रहेछ नि त।
आउँछ नि।
हुँदो रहेछ नि त त्यसोलाई।
त्यही भनेको, त्यही भएर भनेको हाम्रो कम्युनिटी छ, त्यो कम्युनिटीबाट हामी निकाल्दैनौँ, so that you get inspired, know more, होइन? अझ अरूको सक्सेस देखेर तपाईँ पनि ओहो, केही त हुँदो रहेछ यसमा भन्ने हुन्छ, होइन? तपाईँलाई त्यो अपर्च्युनिटीमा फेरि भित्र आउनलाई चाहिँ सजिलो बनाइदिन्छौँ क्या हामीले है। सो अगेन हामी अब कमेन्ट लिइहालौँ। अमर छन्त्याल दाईले भन्नुहुन्छ, "Good job and good luck both of you." Thank you अमर दाई। अनि पुनम सिसले भन्नुहुन्छ, "Hello Punam, hello beautiful ladies, watching live from New Jersey. Thank you so much." Punam चाहिँ मेरो मेन्टर के, म त सबैलाई भन्छु।
पुनम बहिनी, म एकदम चिन्छु।
त्यही त नि। अनि त्यसपछि हाम्रो प्रेमा पुन बकवाल सिस्टरले भन्नुभएको छ, "हेलो नमस्ते, watching live from Boston." Thank you Prema sis. अनि मेरो दिदी हुनुहुन्छ नेपालबाट, सुनीति दिदीले भन्नुहुन्छ, "हेलो गाइज।" हेलो दिदी।
नमस्ते।
अनि उहाँले नै भन्नुहुन्छ, "Watching from Nepal." Thank you, thank you, thank you. त्यसपछि रमिला सिस हुनुहुन्छ, रमिला सिसले चाहिँ हेलो नमस्ते सिस्टर्सहरू, watching live from Boston. Thank you, thank you, thank you. अब यो पछिको कमेन्ट चाहिँ अब पछि फेरि गरौँला है, अब हाम्रो कन्भर्सेसनतिरै लागौँ अहिलेलाई। अनि के भन्नु अब हाम्रो अमेजिङ बिजनेसको बारेमा भन्दा भन्दा थाक्दैनौँ के है। अब मेन कुरा चाहिँ हामी, केही भन्दै हुनुहुन्थ्यो?
भनेर भन्न सिक्दै छैन हाम्रो यो अमेजिङ बिजनेसको बारेमा।
त्यही त। अब सुरुमा हामी के भनौँ भने बिजनेस, बिजनेस, बिजनेस भनेछौँ, के हो त नि हाम्रो यो बिजनेस? त्यो पनि अलिकति बुझाइदिन पाए, होइन? हामीले त सधैँ नै भनिरहेको हुन्छौँ हुन पनि, तर पनि अब यो रिपिट भयो भने चाहिँ कतिले पहिला सुन्नु भएको थिएन भने अलिकति जानकारी पनि होस्। What is this business, what do we do and how do we earn money? यो पनि अलिकति छोटकरीमा भनिदिनुहोस् न।
यो बिजनेस अब हाम्रो के अनलाइन बिजनेस हो, होइन? अब छोटकरीमा भन्नुपर्दा धेरै जसोको क्वेसन यही हुन्छ नि त, यो बिजनेस होइन, कसरी के हो, कसरी गरिन्छ होइन, कसरी त्यो यो बिजनेसबाट अर्न गर्छ भनेर धेरै जसो क्वेसन यही हुन्छ है। सो हामीले यसै पनि उसै पनि तपाईँहरू सबैजनाले होइन, सोसियल मान्छेको कन्टेन्ट्स हेरेर 1-2 घन्टा त्यस्तै बितिन्छ नि त, यहाँ स्क्रोल गर्दा गर्दै होइन, स्क्रोल गरेर 1-2 घन्टा बितिन्छ। त्यही फेसबुक हो, त्यही सोसियल मिडिया हो, त्यही होइन टाइम हो। त्यही दुइटै टाइमलाई हामीले युटिलाइज गरेर चाहिँ हाम्रो यो बिजनेस चाहिँ कसरी गर्ने हो भनेर चाहिँ हामीले के अरे टुल, टेक्निक होइन, सिस्टमले चाहिँ हामीले यस्तो ट्रेनिङ दिन्छ कि। अनि यो बिजनेस कसरी गरिन्छ होइन भनेको चाहिँ हामीले सातवटा सोसियल मिडियाहरू, प्लेटफर्महरू दिन्छ हामीलाई।
हजुर।
सातवटा सोसियल प्लेटफर्म भन्नुपर्दा अब म त अब अहिले तिनवटा मात्रै युज गरिरहेको छु होइन। अब धेरै जस्तो त अब आफ्नो आफ्नो इच्छा हो, तर पनि हामीले सातवटा चाहिँ त्यो छ क्या युज गर्नलाई। त्यो चाहिँ अब हामीले गुगल होइन, गुगल, युट्युब, पिन्टरेस्ट, लिङ्कडिन, अब फेसबुक, इन्स्टाग्राम, टिकटक होइन।
भइहाल्यो।
भइहाल्यो, त्यो त फेमस नै हो है। त्यो भन्नुपर्दा अब हामीले अब त्यसको प्लस होइन, के छ भनेपछि तपाईँले फेरि वाट्सएपमा गर्ने हो भनेपछि वाट्सएपमा पनि गर्न सक्नुहुन्छ।
हजुर, definitely.
So which is so हामीले त्यो त्यस्तै अब त्यो युटिलाइज गरेर हाम्रो यो सातवटा प्लेटफर्मबाट कसरी हाम्रो बिजनेस चाहिँ रन गर्ने भनेको चाहिँ टुल, टेक्निक सबै हामीले मेन्टर, कोच दिएको हुन्छ है। अब त्यसको थ्रुबाट हाम्रो बिजनेस चाहिँ के हो त होइन, हाम्रो बिजनेस के हो भनेपछि हाम्रो बिजनेस चाहिँ अनलाइन डिजिटल बिजनेस मार्केटिङ हो। अब मार्केटिङ भन्दाखेरि फेरि तपाईँहरूले के सोच्छ होला भने हाम्रो ए त्यो त सामान बेच्नुपर्ने, प्रडक्ट बेच्नुपर्ने हो अब सोच्नुपर्छ।
प्रडक्ट बेच्नुपर्ने रहेछ भन्ने सोच्छन्।
हाम्रो यो बिजनेसबाट चाहिँ सामान बेच्नु पर्दैन। सामान बेच्नु पर्दैन। हामीले मान्छेको अब ढोका ढोकामा गएर नक नक गरेर हामीले त्यो के अरे वर्क गर्नु पर्दैन।
पर्दैन, हो।
अनि हाम्रो चाहिँ बिजनेस चाहिँ के हो भनेपछि हाम्रो बिजनेस चाहिँ एट्र्याक्सन मार्केट हो। अब फेरि तपाईँहरूले सोच्छ होला कि यो एट्र्याक्सन मार्केट भने के हो भनेर सोच्छ होला होइन। अब एट्र्याक्सन मार्केट भने त्यस्तो हो कि हाम्रो चाहिँ भ्युवर्स, फलोवर्सहरूले चाहिँ हामीले तिनवटा चिज दिनु सक्नुपर्ने हुन्छ। तिनवटा चिज के हो भनेपछि हाम्रो entertainment, education and life changing opportunity. त्यो चाहिँ कसरी दिने हो होइन, त्यो भनेको कुरा चाहिँ सबै हाम्रो यहाँ ट्रेनिङ थ्रुबाट हामीले सिकाउँछ, स्टेप बाई स्टेप। अनि त्यो के अरे इन्टरटेनमेन्ट होइन, हामीले तिनीहरू दिएर चाहिँ जब हामीले इन्टरटेनमेन्टलाई के अरे एजुकेसनहरू दिएर होइन, अनि लाइफ चेन्जिङको अपर्च्युनिटीहरू दिएर अनि अब मान्छे इनरोल हुन्छ नि त हाम्रो पेजमा। इनरोल भएपछि अनि त्यो हाम्रो बिजनेस बारेमा बुझेर अनि भित्र पस्छ नि, सिस्टममा पस्यो भने अनि मात्रै हामीले इन्कम जेनेरेट गर्न सक्छ। अब त्यो कस्तो हो भनेर बुझ्न सक्नलाई तपाईँले के गर्नुपर्छ, त्यो 149 डिपोजिट गर्नु पर्यो है। अब किनभने हाम्रो यो बिजनेसको के डिपोजिट गरेर हामीले अब एक्सप्लेन गर्दाखेरि धेरै टाइम लाग्छ होइन, हामीले गर्न सक्ने छैन यो बिजनेसको बारेमा। हामीले गरेको पनि, अब त्यो एक्सप्लेन गरेको पनि तपाईँहरू सबैजनाले बुझ्ने गाह्रो नै हुन्छ है। त्यसैले $149 US dollar तपाईँले डिपोजिट मात्रै हो, त्यो चाहिँ 30 day money back guarantee है। त्यो डिपोजिट गऱ्यो भने तपाईँले के पाउनुहुन्छ भनेपछि अघि पनि हामीले भनिसकेँ है, के पाउनुहुन्छ फेरि पनि म दोहोऱ्याउँछु होइन। हामीले के पाउनु छ भने चाहिँ हाम्रो यो बिजनेसको मोडल बुझ्छ तपाईँले होइन, यो बिजनेस चाहिँ के हो, कसको लागि हो रहेछ होइन, यो बिजनेसभित्र कस्तो कस्तो मान्छेहरूले गरिरहेछ, यो बिजनेस चाहिँ ग्लोबल हो भन्छ, ग्लोबल हो कि होइन भन्ने सबै कुरा तपाईँले यो भित्र बुझ्नुहुन सक्छ होइन। त्यसैले अनि यो साथै साथै तपाईँले के पाउँछ, मेन्टर, कोच, लाइफ टाइम, अनि हाम्रो कम्युनिटी है, यस्तो अमेजिङ कम्युनिटी पाउँछ। त्यसैले यो बुझ्न लागि तपाईँले इन्ट्रेस्ट लाग्छ भने भित्र आएर के अरे बिजनेसको बारेमा बुझ्नु होला। त्यही बुझिसकेर तपाईँले यो बिजनेस तपाईँलाई हो रहेछ भने मात्रै तपाईँले स्टेप फरवर्ड गरेर जाने हो होइन। अब कतै यो बिजनेस तपाईँलाई होइन रहेछ भनेपछि $149 चाहिँ तपाईँको रिफन्ड
वापस। है, हामीले यति पनि स्ट्रेस किन हामी यो risk free money back guarantee भनेर स्ट्रेस गर्छौँ भने चाहिँ तपाईँहरूलाई हामी कहिले पनि कर गर्दैनौँ। यो बिजनेसमा हामीले कसैलाई ज्यू हजुर कर गरेर कसैलाई आउनुहोस् कि आउनुहोस्, आउनुहोस् कि आउनुहोस् भनेर कसैलाई पनि हामीले यो बिजनेसमा ल्याउने होइन। यो बिजनेसमा हामीले गर्ने भनेको सोसियल मिडिया अट्र्याक्सन मार्केटिङ, जसमा हामीले यो हाम्रो ट्रेनिङमा सिकाए बमोजिम होइन, हाम्रो बिजनेसको ट्रेनिङ साइटले ट्रेनिङले सिकाए बमोजिम हामीले जब सोसियल मिडियामा पोस्टहरू लाउँछौँ, त्यसले गर्दा चाहिँ हाम्रो भ्युवर्स, सब्सक्राइबर्स अनि फलोवर्सहरूले चाहिँ हामीलाई फलो गरिरहनु भएको हुन्छ र ट्रस्ट बिल्ड हुन्छ तपाईँमाथि र तपाईँको भ्युवर्सहरूमाथि। जब त्यो ट्रस्ट बिल्ड भएर जब यस्तो प्लेटफर्म जसले खोजिरहनु भएको छ होइन, उहाँ मान्छेहरूले चाहिँ हाम्रो बिजनेसमा होइन आएर, हामीलाई आएर जब इन्क्वायरी गर्नुहुन्छ भने नि, हामीले कसैलाई चेज गर्ने होइन, मान्छेले चाहिँ हाम्रो कन्टेन्ट थ्रु चाहिँ हामीलाई आएर चाहिँ सोध्ने हो। यो बिजनेसको बारेमा हामीले गएर सोध्ने होइन। सो हामीले कसैले पनि आफ्नो फ्रेन्ड्स फ्यामिलीलाई बदर गर्नु पर्दैन यो बिजनेसमा, किनभने हाम्रो सिस्टम यस्तो छ, संसारभरि एउटा लाइक माइन्डेड मान्छेहरूको अगाडि चाहिँ हाम्रो पोस्टहरू, हाम्रो कन्टेन्टहरू पुर्याइदिन्छ, जसले गर्दा चाहिँ जसलाई यो बिजनेस यस्तो प्लेटफर्मको खाँचो छ, उहाँहरूले चाहिँ हामीसँग आएर बुझ्छ। सो जब उहाँहरूले आएर हाम्रो वेबसाइट थ्रु आएर बुझेर, जुन 149 तिरेर त्यो गरिसकेपछि पनि बुझिसकेर सबै माथिदेखि A देखि Z सम्म सबै बुझेर हाम्रो कोचिङ कल सकेर जब उहाँहरूले बिजनेसमा जोइन गर्नुहुन्छ as a independent business owner। म किन भन्छु यो as a independent business owner, किनभने तपाईँ यहाँ जब गर्नलाई आउनुहुन्न। जब तपाईँ यो बिजनेस जोइन गर्नुहुन्छ, त्यो तपाईँको आफ्नो business as a independent business owner। तपाईँ मेरो वेबसाइट थ्रु या लादन सिसको वेबसाइट थ्रु आउनुहुन्छ भन्दैमा तपाईँहरूलाई हामीले रिक्रुट गरेको होइन। तपाईँहरू आउनुहुन्छ हाम्रो थ्रु, तर जब जोइन हुनुहुन्छ, तपाईँ as a independent business owner चाहिँ जोइन हुनुहुन्छ। सो तपाईँले गर्ने बिजनेस तपाईँको आफ्नो बिजनेस, त्यही भएर तपाईँले आफूले काम गर्नुपर्छ, आफू सक्सेसफुल हुने भए। सो एगेन, जब मान्छेले चाहिँ जुन चाहिएको मान्छेले हामीलाई आएर सम्पर्क गर्छ। अनि त्यसपछि हाम्रो वेबसाइट थ्रु गएर पुरै प्रोसेस थ्रु गरेर, होइन, पुरै प्रोसेस गरेर जब बिजनेसमा जोइन हुनुहुन्छ, उनीहरूले बिजनेस आइडी लिनुहुन्छ, त्यसपछि तपाईँको इन्कम जेनेरेट हुन्छ। सो एकदम सजिलो। एगेन, एउटा फ्रीमा पाउने हाम्रो सोसियल मिडिया प्लेटफर्म है। अनि त्यसको साथै चाहिँ हामीले खेर गइरहेको, यसै पनि उसै पनि हामीले सोसियल मिडिया हेरेर, अर्काको कन्टेन्ट घन्टौँसम्म हेरेर खेर गइरहेको टाइमलाई युटिलाइज गरेर, होइन, हाम्रो ट्रेनिङले सिकाए बमोजिम जुन हामीलाई स्क्रचदेखि भिडियो बेस्ड ट्रेनिङ दिएको हुन्छ, अनि कोच अनि मेन्टर पनि दिएको हुन्छ, उहाँहरूले सिकाए बमोजिमको सातवटा प्लेटफर्ममा जुन तपाईँलाई जुनसुकैमा तपाईँ कम्फर्टेबल हुनुहुन्छ, तपाईँले यहीमा गर्नुपर्छ भन्ने पनि छैन।
छैन, या।
तपाईँले जुन प्लेटफर्ममा तपाईँ कम्फर्टेबल हुनुहुन्छ, त्यही प्लेटफर्ममा गएर तपाईँले चाहिँ सोसियल मिडियामा एट्र्याक्सन मार्केटिङको पोस्टहरू लाउनुहुन्छ। जुन एट्र्याक्सन मार्केटिङ भनेको के हो भनेको हाम्रो भ्युवर्स, सब्सक्राइबर्स, फलोवर्सलाई तीन किसिमको चाहिँ टपिकमा रहेर चाहिँ हामीले एट्र्याक्सन मार्केटिङ गर्छौँ, जसमा चाहिँ एउटा एजुकेसनको टपिक, अर्को छ के हो अरे, एजुकेसनको टपिक, एन्टरटेनमेन्टको टपिक, अनि लाइफ चेन्जिङ अपर्च्युनिटी प्लेटफर्म, जुन हामीले तपाईँहरूमाथि सेयर गरिरहेका छौँ। सो यसरी नै यी तिनवटा टपिकमा रहेर जब हामीले पोस्टहरू लाउँछौँ, त्यो पोस्टहरू चाहिँ हाम्रो सिस्टमले ग्लोबल रूपमा पुर्याइदिन्छ। अनि लाइक माइन्डेड इन्डिभिजुअल जसलाई चाहिँ यो बिजनेसको खाँचो छ, उहाँहरूले हामीलाई खोज्दै आउँछ, न कि हामीले उनीहरूलाई खोज्नुभन्दा, होइन? अनि अर्को फाइदा यसमा हामीले कसैलाई रिक्रुट गर्ने होइन, होइन, कसैलाई प्रडक्ट बेच्नु पर्दैन, कसैलाई मेम्बर बनाउनु पर्दैन यो बिजनेसमा। अनि त्यसपछि ट्रेडिसनल एमएलएम बिजनेसमा जस्तो हामीले हरेक महिना सामान किनेर आफ्नो गराजमा थन्काएर गराजबाट अरूलाई सिपिङ गरेर त्यस्तो केही पनि गर्नु पर्दैन यो बिजनेसमा। सो रियली इजी, हामीले गर्ने भनेको सोसियल मिडियामा सो अप गर्ने, कन्टेन्ट बनाउने, अनि इन्क्वायरी आउँछ, इन्क्वायरी अनुसारको उहाँहरूसँग कुरा गर्ने, होइन, उहाँहरूलाई जानकारी दिने। अझ हामीले प्रेसर कसैलाई पनि गर्दैनौँ यो बिजनेसमा, होइन त लाडेन सिस?
Yeah, right, definitely.
आफ्नो इच्छाले अगाडि आउने हो, हामीले कसैलाई प्रेसर गर्दैनौँ, हामीले कन्भिन्स कसैलाई गर्दैनौँ यहाँ।
हामीले एउटा बाटो मात्रै देखाउने हो त्यहाँ, होइन, यो यस्तो रहेछ भनेर एउटा बाटो देखाउने हो। त्यो बाटोमा जाने नजाने तपाईँको इच्छा हो।
डेफिनेटली। त्यही भएर भनेको, जब तपाईँले 149 डिपोजिट गर्नुहुन्छ, त्यो डिपोजिट गरिसकेपछिको भिडियोले तपाईँलाई त्यो बाटो देखाउँछ। त्यसो भन्नुहुन्छ, होइन, म यो गाउँको बाटै जाने नै होइन, म त अब सोध्दिनँ योभन्दा अगाडि भन्नुहुन्छ भने तपाईँको 149 एगेन रिस्क फ्री, ग्यारेन्टीका साथ रिफन्ड हुन्छ, होइन? सो त्यही भएर एकदमै, एकदमै, एकदमै यो बिजनेसको बारेमा बुझ्नलाई पैसा लाग्दैन। पैसा तपाईँले जुन पे गर्नुहुन्छ, त्यही पनि तपाईँलाई फिर्ता हुन्छ भनेका छौँ। त्यही भएर चान्स लिने भन्ने नै छैन क्या, रिस्क लिने भन्ने नै छैन। Definitely there is no risk. अर्को कुरा नि लाडेन सिस, तपाईँहरूलाई थाहा छँदैछ, धेरै मान्छेहरू यो बिजनेसमा सोध्छन् कि अब यो अनलाइन बिजनेस हो भनेपछि, ओ माई गड, मलाई फसाउन लाग्यो यिनीहरूले, this is scam भन्ने हुन्छ नि। त्यस्तो सोच्नेहरूको लागि चाहिँ तपाईँको केही मेसेज छ?
या, डेफिनेटली। त्यस्तो सोच्नु तपाईँहरूलाई यस्तो यो हाम्रो यो बिजनेस चाहिँ स्क्याम लाग्छ भने तपाईँहरूलाई, होइन, किनभने हाम्रो यो बिजनेस चाहिँ रियल हो, होइन, रियल बिजनेस हो। त्यो पनि हाम्रो यो बिजनेस ग्लोबल रनिङ हो, 29 कन्ट्रीमा रन गरिरहेको छ। सो एउटा चाहिँ लिजिट हो। लिजिट के हो भने चाहिँ हाम्रो एन्ड अफ the इयरमा हामीले गभर्मेन्टलाई ट्याक्स फाइल गर्नुपर्छ, होइन? सो त्यसैले तपाईँले के देखेर चाहिँ हाम्रो बिजनेस चाहिँ के भन्छ, होइन, त्यही भनेर म उता क्वेसन गर्छु मैले चाहिँ त्यस्तो लाग्नेहरूलाई चाहिँ, होइन?
स्क्याम भन्नुभयो, होइन?
अनि एउटा त्यो भयो, होइन? अब सेकेन्डमा चाहिँ म के भन्न चाहन्छु भने यो बिजनेस होइन यस्तो चिज हो कि तपाईँलाई स्क्याम लाग्ने ठाउँ नै छैन, किनभने हामी आफ्नो मान्छे, हामी रियल पिपल आएर तपाईँहरूको सामुन्ने बोलिरहेको छु, होइन? त्यो स्क्याम हो भनेपछि तपाईँहरू त्यो स्क्यामको पेजमा गएर हेर्नु त, तपाईँहरूको न प्रोफाइल पिक्चर हुन्छ, न फ्यामिलीको स्टोरी हुन्छ, होइन, न फ्यामिली पिक्चर हुन्छ, उसको स्टोरी पनि छैन क्या। त्यसैले हाम्रो यो बिजनेसमा आएर तपाईँहरू यस्तो लाग्छ भने तपाईँहरू चेक गर्नुहोस् हाम्रो प्रोफाइलमा गएर, होइन? हामी सधैँ हाम्रो सोसियल मिडिया थ्रु नै हामीले रन गर्ने हो, होइन, यो आफ्नो बिजनेस चाहिँ। अब मेरो एक्जाम्पल भन्नुपर्दा मैले तिनवटा फेसबुक, इन्स्टाग्राम, टिकटकमा मेरो बिजनेस रन गरिरहेको छु।
तपाईँले त्यही गएर चेक गर्नु सक्नुहुनेछ होइन, को रहेछ, कहाँबाट रहेछ, त्यो सबै देख्छ नि त। स्क्यामहरू त यस्तो देखाएर कुरो गर्दैन नि त।
Definitely, definitely.
Plus हामी त लाइभ पनि आएर कुरो गर्छौँ होइन हामीले। त्यही भनेर चाहिँ अब यो बिजनेस चाहिँ स्क्याम होइन भन्ने भन्न चाहन्छु।
होइन, त्यो चाहिँ हो क्या। तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने, हो, इन्भेस्टिगेसन या सोच्नु या के भन्छ, बुझ्नु राम्रो हो। स्क्याम लाग्यो भनेर यो स्क्यामै हो भनेर चाहिँ पछि नहट्नुहोस्, होइन? स्क्याम हो कि भनेर सोच्नु एउटा सही पाटो पनि भन्छु, होइन? किनभने आफ्नो सुरक्षाको बारेमा आफूले सोच्नुपर्छ सधैँ नै, होइन? तपाईँलाई यदि स्क्याम लाग्छ भने आएर बुझ्नुहोस्, त्यही त भनेको नि, बुझ्दा केही हुँदैन, होइन? बुझ्दा त पैसा लाग्दैन नि।
पैसा लाग्दैन।
अझ त्यही नै भन्छु कि मैले भन्ने नै त्यही हो, बुझ्नलाई पैसा लाग्दैन।
पैसा लाग्दैन हो। हामीले 149 भनिरहेको छ, त्यो पनि रिफन्डेबल हो।
त्यही त नि, त्यही पनि रिस्क फ्री, रिफन्डेबल मनी हो। सो सोध्नलाई, जान्नलाई, बिजनेसको बारेमा, बिजनेस मोडल जान्नलाई पैसा लाग्दैन। जुन पैसा लागेको छ तपाईँको लागि बिजनेस मेरो लागि होइन भनेर लाग्छ भने चाहिँ तपाईँको पैसा त्यो पनि फिर्ता हुन्छ। अब कति त्यही 149, 149 भन्नु है, अब भन्दा भन्दा पनि थाकिँदैन क्या सबै कुरा। अब जति नै भने पनि हुन्छ नि, एउटा risk free money back guarantee 149 तिरेर बिजनेसको मोडलको बारेमा बुझेर अनि त्यसको साथसाथै एउटा डिजिटल वर्ल्डमा कसरी सर्भाइभ हुने भन्ने कुरा सिकेर पनि तपाईँलाई बिजनेसमा म होइन, मेरो अहिले मेरो लागि होइन भन्नुहुन्छ भने again risk free guaranteed money back हुन्छ तपाईँको है। अब योभन्दा पनि अरू केही के थप्न मन लाग्छ त लादुन सिस तपाईँलाई? अब लगभग 1 घन्टा पनि हुन लाग्यो हाम्रो लाइभ, हाम्रो भ्युवर्सहरूलाई पनि काम होला, कतै जानुपर्ने होला।
अरू चाहिँ अब हाम्रो टाइम पनि एन्ड धेरै धेरै भएछ, धेरै समय लिन चाहेन। सो मैले थप्ने भनेको चाहिँ त्यही हो, तपाईँहरू कतै तपाईँहरूले होइन, अब यो अहिले त धेरै जसो तपाईँहरूले देखिरहेको हुन्छ भिडियोहरू होइन, भिडियो र रिलहरू होइन देखिरहेको हुन्छ। तर पनि तपाईँले एउटा इच्छा छ भने होइन, इन्ट्रेस्ट लाग्छ भने तपाईँले यस्तो पछाडि नबसिदिनु होला, किनभने राइट अवे टेक होइन, तपाईँले एक्सन लिएर बुझ्नु होला। एक्सन भन्नाले तपाईँले बिजनेसमा राइट अवे पस्नुपर्छ भन्ने छैन, आएर बुझ्नु र बुझ्नले त्यति तपाईँले त्यही पैसा लाग्दैन, फ्री हो which is. So त्यसको लागि चाहिँ मैले टाइम वेस्ट नगर्नु अनि राइट अवे तपाईँले एक्सन लिएर चाहिँ बुझ्नुपर्छ आफूले के गर्नु हो, कहाँ जानु हो, के आफूले चाहेको के रहेछ, त्यो हो कि होइन, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, बुझ्नुपर्छ। त्यसलाई चाहिँ भित्र आएर हाम्रो रामेश्वर बहिनीको पेज छ होइन, मेरो पनि छ होइन, तर त्यस गएर तपाईँले एउटा रजिस्टर, अघि पनि हामीले अघि पनि भनिसकेँ, नाम र इमेल राखेर एउटा रजिस्टर गरिदिनु होला। त्यसको थ्रुबाट चाहिँ तपाईँले एउटा हाम्रो फ्री एउटा पाउनुहुन्छ। त्यो चाहिँ एउटा बेसिक हाम्रो बिजनेसको बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस हेरिसकेपछि चाहिँ तपाईँले अब अझै पनि बुझ्ने आफ्नो इच्छा छ होइन भनेपछि अनि फेरि हामीले कन्ट्याक्ट गरेर, बहिनीले कन्ट्याक्ट गरेर पनि हुन्छ, जुनसुकै हामी कन्ट्याक्ट गरेर पनि हुन्छ।
त्यही हो, त्यही हो। हामी सधैँ उपलब्ध हुन्छौँ तपाईँको लागि, यदि तपाईँलाई बुझ्ने इच्छा छ भने चाहिँ, होइन। एगेन, नाम र इमेल आजको जमानामा हामीले कसलाई दिँदैनौँ, सोच्नु न। एउटा मोबाइल गेम मात्र डाउनलोड गर्नुहोस् त, तपाईँलाई लगइन गर्नलाई इमेल माग्छ। त्यहाँ त हामी सोच्दैनौँ नि स्क्याम हो भनेर, हो कि होइन भन्नु न? कतिवटा एप छ हामीले डाउनलोड गरेका हुन्छौँ, प्रायमा इमेल बिना आजभोलि कुनै पनि एप चल्दैन।
चल्दैन हो।
सो त्यहाँ एप त इमेल दिनलाई हामी डराउँदैनौँ भने यो त एउटा लाइफ चेन्जिङ अपर्च्युनिटी दिँदैछौँ हामी तपाईँहरूलाई, होइन? लाइफ चेन्जिङ अपर्च्युनिटीको बारेमा जानकारी दिँदैछौँ। अब त्यति दिनलाई पनि तपाईँले एउटा इमेल दिन हिचकिचाउनुहुन्छ भने त तपाईँ बिजनेसमा अगाडि आउनुहुन्न भन्ने कुरा चाहिँ यहीँबाट बुझ्दा हुन्छ। म चाहिँ त्यो पनि भन्न चाहन्छु, किनभने होइन, धेरै जसो समयमा चाहिँ हामी कति मान्छेहरू इन्क्वायरी त गर्नुहुन्छ, के हो भन्नुहुन्छ, तपाईँको इमेल दिनुहोस् भन्ने बित्तिकै हराउनुहुन्छ कि कति मान्छेहरू, होइन? त्यो देख्दा चाहिँ दुःख लाग्छ के। एगेन, हामी यस्तो अमेजिङ अमेजिङ प्लेटफर्म सेयर गरिरहेका छौँ, जसले चाहिँ इन्कम मात्र होइन, तपाईँको प्रोफेसनल पर्सनल ग्रोथ, जसरी हामी पहिला सधैँ पर्दाको पछाडि बस्ने मान्छेहरू अहिले तपाईँहरूको सामु एउटा ग्लोबल पुरा संसारभरिको अगाडि यसरी लाइभमा आएर आफ्नो मनको कुरादेखि लिएर यो बिजनेसको गुणगान गर्न गाउन सकिरहेका छौँ। त्यो ग्रोथदेखि लिएर तपाईँको फाइनेन्स त आज मैले भनेको छैन, तर मैले हिजो अस्तिको सबै लाइभमा भनेको छु, हामीलाई त एउटा ब्ल्याङ्क चेक दिएको हुन्छ यहाँ।
तपाईँले कति अमाउन्ट लेख्ने हो त्यो चेकमा, अनि त्यो अमाउन्ट पाउनको लागि कति काम गर्ने हो, त्यो सबै तपाईँमा भर पर्छ।
Yeah, right.
होइन? अब यस्तो राम्रो प्लेटफर्म हामी सेयर गर्न लागिरहेछौँ, तपाईँले एउटा इमेल दिन हिचकिचाउनुहुन्छ। सो त्यो देख्दा चाहिँ अलिकति चाहिँ मनमा चसक्क घोच्छ, होइन? तर त्यो तपाईँको इच्छा हो। एगेन, हामी यहाँ कसैलाई कर गरेर आउनुहोस् भनेर ल्याउने बिजनेस छैन। तपाईँलाई हामीले एगेन लाडन सिसले भन्नुभयो जस्तो हामी बाटो देखाउँछौँ, होइन? यो बाटो जानुभयो भने यस्तो छ है भनेर चाहिँ देखाउँछौँ। अब त्यो बाटोमा हिँड्ने नहिँड्ने तपाईँको विचार।
Yeah, right.
होइन? सो एगेन, यति भन्दै तपाईँहरूलाई चाहिँ अझ पनि क्युरियोसिटी छ, तपाईँ फेरि अझ पनि पछाडि हटिरहनु भएको छ, होइन, म अझ केही भिडियोहरू हेर्छु त्यसपछि एक्सन टेक गर्छु भन्नुहुन्छ भने त्यो तपाईँको विचार। तर जति तपाईँले वेट गर्नुहुन्छ त्यति तपाईँले अपर्च्युनिटीलाई चाहिँ पछाडि धकेल्दै हुनुहुन्छ। त्यो एउटा कुरा पनि भन्छु। यो सँगसँगै मैले पनि एउटा सेयर गर्न चाहेँ, किनभने पुनमले जुन मेरो मेन्टर हुनुहुन्छ उहाँले मलाई 3 इयर्स अगाडि मलाई यो बिजनेसको अपर्च्युनिटी सेयर गर्नुभएको थियो। त्यतिखेर मैले पनि एउटा स्क्याम हो भनेर सोचेर पछाडि हटेँ। यदि मैले त्यतिखेर अझ बुझेको भए, होइन, अझ बुझेर म त्यतिखेर अगाडि लागेको भए म कहाँ पुगिसक्थेँ होला के आज। त्यो अलिकति मलाई रिग्रेट अझ पनि हुन्छ। तर पनि ठिकै छ, देर से आए दुरुस्त आए भन्छ नि एउटा, बेटर लेट देन नेभर भन्छ नि, होइन? त्यस्तो पनि त्यही अनुसार चाहिँ अहिले म आएको छु, अहिले मैले बुझेको छु यो बिजनेसको बारेमा, होइन? यो बिजनेस मैले कतिसम्मको यसले हामीलाई दिन सक्छ त, कतिको पोटेन्सियल छ त यो बिजनेस भन्ने कुरा चाहिँ मैले जानेको छु। त्यही भएर म यो बिजनेसमा आफूले दिनुपर्ने 20%, होइन त सिस?
Yeah, 20%, yeah.
80 to 85% त सिस्टमले नै गरिदिन्छ। हामीले गर्नुपर्ने 20% हामीले आफ्नो मन लगाएर गरिरहेका छौँ, त्यही भएर हामीले यो बिजनेस सक्सेसफुली रन गरिसकिरहेका छौँ, होइन त सिस?
Yeah, definitely, definitely.
Okay. So, Laden sis, thank you very much है, तपाईँले मेरो छोटो इन्भिटेसनलाई स्वीकारेर यहाँ मेरो भ्युवर फलोवर्सको अगाडि आएर आफ्नो मनको कुरा, आफ्नो बिजनेस जर्नी सेयर गर्नुभयो र बिजनेसको सबै राम्रो नराम्रो सबै चिज भन्नुभयो तपाईँले, होइन? त्यसको लागि चाहिँ धेरै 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 धन्यवाद। म again thank you, thank you, thank you भन्न चाहन्छु।
म पनि अब तपाईँको भ्युवर्स, फलोवर्स, होइन, अब मेरो पनि एज ए मेरो बिजनेस पेजबाट मैले अहिले लाइभ गरेर आएको छु। मेरो भ्युवर्स, फलोवर्स सबैजनालाई अनि आएर लाइभमा हेरिदिनु हुने र अथवा पछि रिप्ले हेर्ने सबैजनालाई thank you, thank you, thank you भनेर भन्न चाहेँ। तपाईँहरूको सपोर्ट, साथ सपोर्ट, होइन, अहिलेसम्म पनि एकदम त्यो छ, अहिले अझै पनि, होइन, साथ सधैँको लागि साथ सपोर्ट रहोस् भनेर भन्न चाहेँ। सो तपाईँले पनि म हृदयदेखि नै thank you so much. तपाईँले यस्तो यो मेरो लाइफमा आएर बोल्ने चाहिँ मेरो फर्स्ट टाइम हो यो बिजनेस।
Thank you, मैले त्यो अपर्च्युनिटी पाएँ, मलाई पनि साह्रै खुसी लाग्यो।
Thank you so much. किनकि मैले अब यो यताउता मेरो एक दुई शब्द तलमाथि पनि भयो होला, त्यसो पनि म सरी भन्न चाहन्छु है, किनभने म एकदम फर्स्ट टाइम हो। तर पनि मैले यस्तो छोटो समयमा यति लर्न गरेर म आफूले पनि प्राउड फिल पनि लाग्छ, किनभने पहिला आफू आएर यति बोल्न सक्दैन थियो म चाहिँ, होइन। यो बिजनेसमा आएर चाहिँ सबै कुरा यति सिकाउनु भयो, होइन। तपाईँहरूको अगाडि आएर यति बोल्न पाउँदा म आफूले पनि प्राउड फिल लाग्छ। त्यसको लागि चाहिँ अपर्च्युनिटी दिनुभयो तपाईँले, thank you so much भनेर भन्न चाहन्छु।
Thank you, thank you, thank you. So लास्टमा तिनवटा कमेन्ट छ, हामीले पढ्न नभ्याएको त्यति पढेर चाहिँ हामी बाई भन्छौँ है त। यहाँ हाम्रो बिजेन दाईले भन्नुभएको छ, श्याम दाईलाई सम्झेको छ भनिदिनु भन्नुभएको छ है। यो चाहिँ मेरो दिदीको लागि मेसेज हो। सुनीति दिदी सुनिरहनु भएको छ, भिनाजुलाई सोधेको छ भनिदिनु रे बिजेन दाईले। त्यसपछि राजमान तामाङ दाईले भन्नुहुन्छ, watching from Canada, thank you राजमानजी। त्यसपछि मन गुरुङजीले भन्नुहुन्छ, good evening sisters, I'm watching live from Canada, thank you for sharing amazing platform, great journey, thank you, thank you, thank you. तपाईँलाई पनि आफ्नो दिनको अमूल्य टाइम दिनुभएको छ हाम्रो लागि है। सो आजलाई चाहिँ हामी यति नै गर्छौँ। लाडन सिस, एगेन धेरै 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 thank you. अनि मेरो भ्युवर, फलोवर, सब्सक्राइबर त छैन, युट्युब भए सब्सक्राइबर पनि हुनुहुन्थ्यो होला है। भ्युवर्स, फलोवर्सहरूलाई चाहिँ अहिलेसम्म आफ्नो जीवनको अमूल्य समय हामीलाई दिनुभयो, होइन, हाम्रो लाइभ हेर्नुभयो या त हाम्रो रिप्ले हेर्नुहुन्छ यो भिडियोको, सबैलाई चाहिँ अहिलेदेखि नै मनैदेखि thank you, thank you, thank you भन्न चाहन्छु। सो आजको लागि चाहिँ नमस्ते and bye bye.
Bye. Okay.